लोकसेवा तथा शिक्षक सेवा आयोगका विभिन्न तहका परीक्षाहरूको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आजको भिडियोमा नेपालको इतिहाससँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको सातौं श्रृङ्खला लिएर उपस्थित भएको छु। सुरु गरौँ सातौं श्रृङ्खला प्रश्न नम्बर 181बाट। नेपालको कुन वंशको शासनकाललाई अँध्यारो युग भनिन्छ? यसको सही उत्तर हो सूर्य वंश। प्रश्न 182, नेपालमा त्रिभुवन ग्राम विकास कार्यक्रम कहिले लागू भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2009। प्रश्न 183, राजा, काङ्ग्रेस र राणाहरूबीच त्रिपक्षीय दिल्ली सम्झौता कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2007 फागुन 1 गते। प्रश्न 184, नेपालमा कागजी नोटको प्रचलन कुन राजाको पालादेखि सुरु भएको हो? यसको सही उत्तर हो श्री 5 त्रिभुवन शाहको पालादेखि। प्रश्न 185, नेपालमा प्रजातन्त्रको घोषणा कहिले भएको हो? यसको उत्तर हो विक्रम सम्वत 2007 फागुन 7 गते। प्रश्न 186, राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? राणाकालीन समयमा सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? यसको सही उत्तर हो इस्तिहार। प्रश्न 187, तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? यसको उत्तर रहेको छ रत्न मल्ल। प्रश्न 188, अलौ पर्व कसले रचना गरेका हुन्? अलौ पर्व कसले रचेका हुन्? यसको उत्तर रहेको छ राजेन्द्र विक्रम शाह। प्रश्न 189, 2007 सालको परिवर्तनपछि नेपालको प्रधानमन्त्री को भएका थिए? यसको सही उत्तर हो मोहन शमशेर। प्रश्न 190, खस राज्यको राजधानी कहाँ थियो? खस राज्यको राजधानी कहाँ थियो? यसको सही उत्तर हो जुम्लाको सिजा। प्रश्न 191, कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? यसको सही उत्तर हो सुगौली सन्धि। प्रश्न 192, अलौ पर्व कहाँ भएको थियो? यसको सही उत्तर हो वीरगञ्जमा। प्रश्न 193, सम्राट अशोकले निर्माण गरेको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? यसको सही उत्तर हो डाक्टर फुहरर। प्रश्न 194, दामोदर पाण्डे कहाँ काटिएका थिए? दामोदर पाण्डे कहाँ काटिएका थिए? यसको सही उत्तर हो लुमडी स्थान। प्रश्न 195, सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो? सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो? यसको सही उत्तर हो गोदावरी। प्रश्न 196, चारुमतीले बसाएको बस्तीलाई के भनिन्छ? चारुमतीले बसाएको बस्तीलाई के भनिन्छ? यसको सही उत्तर हो देवपतन। प्रश्न 197, नेपालमा गोपाल वंशको कतिजना राजा भएका थिए? नेपालमा गोपाल वंश राजाहरू कतिजना थिए? यसको सही उत्तर हो 8 जना। प्रश्न 198, लिच्छवी कालमा धान, चामल, तेल आदि नाप्न प्रयोग गरिने भाँडोलाई के भनिन्थ्यो? यसको सही उत्तर हो मानिका। प्रश्न 199, लिच्छवी कालमा विवाह, व्रतबन्ध, सम्बन्ध विच्छेद जस्ता कार्यहरू कुन अड्डाले गर्दथ्यो? यसको सही उत्तर हो मापचोक। प्रश्न 200, मल्लकालमा मन्त्रीलाई के भनिन्थ्यो? मल्लकालमा मन्त्रीलाई के भनिन्थ्यो? यसको सही उत्तर हो अमात्य। प्रश्न 201, कान्तिपुरका प्रथम मल्ल राजा को थिए? कान्तिपुरका प्रथम मल्ल राजा को थिए? यसको सही उत्तर हो रत्न मल्ल। प्रश्न 202, भक्तपुरको 55 झ्याले दरबार कसले बनाएका हुन्? भक्तपुरको 55 झ्याले दरबार कसले बनाएका हुन्? यसको उत्तर रहेको छ भूपतिन्द्र मल्ल। प्रश्न 203, रामशाहको शासनकाल कहिलेदेखि कहिलेसम्म थियो? रामशाहको शासनकाल कहिलेदेखि कहिलेसम्म थियो? यसको सही उत्तर हो विक्रम सम्वत 1663देखि 1690सम्म। प्रश्न 204, पृथ्वीनारायण शाहले जितेका राज्यहरूको उपयुक्त क्रम मिलाउनुहोस्। र यहाँ चारवटा राज्यहरू दिएको छ, कान्तिपुर, नुवाकोट, पाटन, किर्तिपुर। यो मध्ये सबैभन्दा पहिला नुवाकोट हो, त्यस्तै गरेर त्यसपछि किर्तिपुर र त्यसपछि कान्तिपुर र अन्तिममा पाटन रहेको छ। प्रश्न 205, पृथ्वीनारायण शाहलाई दिल्लीका बादशाहले दिएको पदवी के थियो? यसको सही उत्तर हो बहादुर शमशेर जङ्ग। प्रश्न 206, मलाउको युद्धमा नेपालको तर्फबाट नेतृत्व गर्ने सैनिक को थिए? यसको उत्तर हो अमर सिंह थापा। प्रश्न 207, भीमसेन थापाले आत्महत्या गर्दा नेपालका राजा को थिए? यसको उत्तर हो राजेन्द्र शाह। प्रश्न 208, शहीद गङ्गालाल श्रेष्ठको जन्म कुन जिल्लामा भएको थियो? शहीद गङ्गालाल श्रेष्ठको जन्म कुन जिल्लामा भएको थियो? यसको सही उत्तर हो रामेछाप जिल्लामा भएको थियो। प्रश्न 209, चन्द्र शमशेर नेपालको प्रधानमन्त्री कहिले भएका थिए? यसको सही उत्तर हो विक्रम सम्वत 1958। प्रश्न 210, पृथ्वीनारायण शाह अघि गोर्खामा कतिजना शाह राजाहरू भएका थिए? यसको सही उत्तर हो 9जना रहेका थिए। हवस् त आजको लागि यति नै। बाँकी प्रश्नहरू लिएर अर्को श्रृङ्खलामा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला। धन्यवाद।